है। तपाईँ र म अनि सुरेश सर मात्रै बोल्ने भयो यहाँ त। अब म चाहिँ आज यहाँ किन आएको भन्दा मलाई के लागेको थियो भन्दा हिजो पनि एक किसिमको छलफल भएको थियो होइन। यो बिचमा जति पनि एक अर्काप्रति आरोप लगाउने होइन, एकले अर्कालाई हिलो छ्याप्ने जुन किसिमको कुराहरू भएको थियो, जुन ग्रुपिजमको यो पार्टी त्यो पार्टी भन्ने कुराहरू भइराखेको थियो, यहाँ कतिपय साथीहरूको कमेन्ट देख्दाखेरि अझै पनि उहाँहरू त्यो धङधङीबाट अझै पनि हट्नु भएको छैन कि जस्तो लाग्यो है। र यो चिज चाहिँ यदि तपाईँहरू साँच्चीकै हो, फ्यान हो अथवा फ्यामिली मेम्बर हो भनेर तपाईँले आफूले आफूलाई सोच्नुहुन्छ भने यो धङधङीबाट अब छुटकारा पाउनुहोस् पहिला है। म चाहिँ अब आउने दिनहरूमा यस्ता साथीहरूको यो कुराहरू कमेन्टहरू चाहिँ म चाहिँ देख्न चाहन्न मुख्य कुरो। किनभने ठिक छ, पर्सनल्ली तपाईँहरूलाई केही छ, त्यस्तो केही छ भने अब पर्सनल्ली सुदेश लामा सरलाई अथवा मलाई अथवा बेटी अथवा हाम्रो होइन यहाँ जति पनि बस्छ एभरग्रिन हाम्रो तीर्थ सर, नेवा सर, लक्छु, टिका सर, कोही एबिसिडी जो कोही छ पर्सनली तपाईँलाई मन परेको छ भने okay, we are ready to discuss on every topics है। तर यदि तपाईँहरू फ्यान हो होइन, म चाहिँ जन्मेदेखि चिन्छु, यो कहाँ जन्मेको ऊ त्यहाँ जन्मेको, यो कुराहरू माइन्ड गर्दैन यहाँनिर होइन। यस्ता चाहिँ एउटा चाहिँ ग्रुपिजम टाइपको कुराहरू चाहिँ नगरौँ साथीहरू है। म चाहिँ यो ग्रुपिजमको अगेन्स्टमा हो होइन। यदि तपाईँहरूलाई साँच्चीकै ग्रुपिजम गर्नु मन छ, साँच्चीकै पोलिटिक्स गर्न मन छ भने नेपालको कानुनले छुट दिएको छ, नेपाल गएर छुट्टै पार्टी खोल्नुहोस् होइन, अनि त्यहाँ गएर चाहिँ राजनीति गर्नुहोस्। यदि होइन, यहाँ साँच्चीकै तपाईँ हाम्रो सबैको डेस्टिनी चाहिँ एउटै हो, यहाँ बाटो मात्रै फरक हो। मैले भन्नु खोजेको कुरो चाहिँ हो, हामी सबैको उद्देश्य एउटै छ, तर हिँड्ने बाटो मात्रै फरक छ। कसैले सर्टकट बाटोबाट छिटै जाऊँ भन्ने छ, कोही मध्यमार्गीबाट बाटोबाट जाऊँ, कोही चाहिँ ढिला जाऊँ तर अवश्य पुगिन्छ भन्छ नि, हो त्यस्तो टाइपको छ कि। त्यस कारणले गर्दा तर हामी सबैको लक्ष्य त एउटै हो नि त। त्यस कारणले गर्दा सबैको साझा लक्ष्य भइसकेपछि यो बिचमा चाहिँ ग्रुपिजम गरेर म ठुलो त ठुलो, यसले यस्तो गर्यो उस्तो गर्यो भन्ने एक अर्काप्रति आरोप प्रत्यारोप गरेर एक अर्काप्रति लान्छना लगाउने कामहरू चाहिँ हामी साथीहरू जो कोही भए पनि बन्द गरौँ। यसले चाहिँ यो चिजहरूलाई हाम्रो युनिटीलाई चाहिँ खलबल्याउने काम चाहिँ गर्छ, यो चाहिँ राम्रो चिज होइन है। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरू साँच्चीकै हो ल ठिक छ, म चाहिँ अब सानैदेखि चिनेको अथवा हात्तीचाप चप्पल लगाएकोदेखि अथवा अहिलेको आधुनिक होस् अथवा 20 वर्ष अगाडि हो 10 वर्ष अगाडिको होस्, साँच्चीकै तपाईँ चाहिँ एकदम चाहिँ होइन जेन्युन चाहिँ सपोर्टर हो अथवा फ्यान हो भने चाहिँ यस्ता गतिविधिबाट टाढै रहनु होला। यहाँ सुरेश सरको भनाइलाई बङ्गाएर पोस्ट गर्ने अथवा तीर्थ सरको भनाइलाई बङ्गाएर पोस्ट गर्ने अथवा अगाडि पछाडिको जुन प्रसङ्ग के प्रसङ्गमा बोलेको छ ती कुराहरूलाई चाहिँ काटेर बिचको एउटा सुन्दाखेरि मान्छेले सुन्दाखेरि चाहिँ एउटा कन्ट्रोभर्सी टाइपको कुराहरूलाई मात्रै पोस्ट गर्ने बढावा दिएर भन्छ नि, यो आजकल मिडियाले चाहिँ मान्छेलाई रातारात हिरो बनाउँछ अथवा जिरो पनि बनाउँछ भन्ने टाइपको त्यो खालको पोलिटिक्स चाहिँ नगर्दा राम्रो हुन्छ साथीहरू। यी चिजहरू जबसम्म बन्द हुँदैन, अझै पनि यो धङधङीबाट तपाईँहरू बाहिर निक्लिनु भएन भने तपाईँहरूले सोचेको जस्तो यसलाई चाहिँ ठुलो आकारमा बनाउन चाहिँ यो चाहिँ सकिँदैन है। त्यस कारणले गर्दा हामीले चाहिँ एउटा न्यारो माइन्ड लिएर होइन, ब्रोड माइन्ड लिएर हामी यसको चाहिँ दायरा के, उनीहरूको फ्यान बन्नको लागि चाहिँ कुन कुन क्राइटेरिया चाहिँ पुरा गर्नुपर्ने हो, तपाईँसँग छ, कोही कसैसँग छ, ल भन्नुहोस्। कसैको फ्यान बन्नको लागि केही क्राइटेरिया छ, केही क्राइटेरिया पुरा गर्नुपर्ने हो? अथवा कुनै पार्टीको चाहिँ क्रियाशील सदस्य बन्नको लागि लेबी तिर्न पनि, जस्तो तपाईँहरूले यहाँ लेबी तिर्न पनि ऊ बनाउनु भएको छ भने ल भन्नुहोस्। होइन भने तपाईँहरू यो खालको कुराहरू कमेन्टमा चाहिँ किन चाहिँ कन्ट्रोभर्सी टाइपको कुराहरू गर्नुहुन्छ? लेबी सिस्टम छ तपाईँहरूको, सदस्यता लिनको लागि कुनै एउटा चाहिँ सदस्यता शुल्क दिएर चाहिँ यहाँ बस्न पर्ने हो, आउन पर्ने हो। यहाँ कसैले ल ऱ्यान्डमली चाहिँ स्क्रोल गर्दाखेरि हेरिराख्दाखेरि एउटा मान्छेले गीत गाइराख्यो, ल सुरेशले गीत गाइरहेको देख्यो, उसलाई मन पर्यो, उसको भोइस मन पर्यो होइन, ऊ अन the spot fan बन्न सक्छ कि। अनि के ऊ चाहिँ उसले चाहिँ त्यहाँ लेबी तिरेको छैन अथवा चाहिँ उसले चाहिँ ऊ क्राइटेरिया मिट गरेको छैन भने ऊ चाहिँ फ्यान होइन अथवा यो होइन भनेर तपाईँ हामीले भन्ने चाहिँ के तपाईँ हाम्रो अधिकारभित्र पर्छ त्यो? यो त उसको उन्नति प्रगतिको लागि त बाधक हो नि त साथीहरू होइन। त्यस कारणले गर्दाखेरि उसको उन्नति प्रगतिको बाधक बन्ने हो कि बाधक बन्नको लागि चाहिँ तपाईँ हामी फ्यामिली अथवा फ्यान भनेर हिँडेको हो कि अथवा उसलाई चाहिँ एउटा खुल्ला रूपमा चाहिँ अझै माथि जाओस् भन्ने हिसाबले चाहिँ त्यो सपोर्ट गर्नको लागि चाहिँ तपाईँ हामी हरेक ब्रोडमा गएर बोलिरहेको हो त के हो त? तपाईँ हाम्रो पर्सनल के यहाँ प्रोफिटको लागि हामी यहाँ बसिरहेको छौँ, बोलिरहेको छौँ? यो सुजेश लामाको पर्सनल चाहिँ प्रोफिटको लागि, पर्सनल ग्रोथको लागि चाहिँ उहाँले चाहिँ यो आफ्नो चाहिँ निन्द्राको समयलाई पनि छुट्याएर यो यसरी बसिराख्नुपर्ने अवस्था छ। उहाँ आफ्नो ठाउँमा इस्टाब्लिस हुनुहुन्छ, आफ्नो काम गरिराख्नु भएको छ। यहाँ अरू साथीहरू आफ्नो आफ्नो क्षेत्रमा चाहिँ इस्टाब्लिस हुनुहुन्छ, तीर्थ सर एक ठाउँमा इस्टाब्लिस हुनुहुन्छ। हामी विभिन्न क्षेत्रबाट, विभिन्न भूमिकाबाट, विभिन्न क्षेत्रको अनुभव सँगालेर आएको मान्छेहरू छ क्या होइन। तपाईँ हामीले कुनै कुराहरू गर्दाखेरि हाम्रो दुई चारवटा कुराले चाहिँ भर्खरै आएको भाइ बहिनीहरू अथवा बुवा आमाहरू जसले चाहिँ यो अहिलेको यो जुन युग सुहाउँदो कुराहरू सुन्नुभएको छैन, उहाँहरूले पनि सुनेर ए अहिले त यस्तो रहेछ है, यसरी लाग्नुपर्ने रहेछ है भनेर उहाँले पनि आफ्नो आउँदो पिँढीहरूलाई चाहिँ सम्झाउन सक्ने हुन पर्यो कि। तपाईँ हामीले भन्दाखेरि र बोल्दाखेरि तपाईँ हामीले बाजेर यो ठुलो त्यो ठुलो भनेर यहाँ चाहिँ एक किसिमको ग्रुपिजम टाइपको कुराहरू चाहिँ नगरौँ कि। तँ चाहिँ किन फ्यान भइस, फ्यामिली मेम्बर किन भनिनस् भनेर अब यहाँ एकले अर्कालाई प्रश्न गर्ने हो र? यो कुरा त सिधिसक्यो नि होइन। त्यस कारणले गर्दाखेरि हामी बिचमा बाजेर झैझगडा गरेर यो कुराहरू हुँदैन साथीहरू। यस्ता कुराहरू छोडिदिनुहोस्। तपाईँहरूलाई पर्सनली चित्त बुझेको छैन भने मैले भने इग्नोरेन्स के इग्नोर भन्ने चिज पनि छ नि त त्यहाँ, इग्नोर गरिदिनुहोस्। मेरो कुरा सुन्न मन लाग्दैन तपाईँलाई, सुजेश लामाको कुरा मन पर्दैन अथवा तीर्थ सरको कुरा मन पर्दैन अथवा बिटी सरको अथवा अरू साथीहरूको कुरा मन पर्दैन भने इग्नोर देम। तपाईँलाई जबरजस्ती आएर यहाँ सुन्नै पर्छ होइन, भन्नै पर्छ, के अरे लेख्नै पर्छ भन्ने त होइन नि त होइन। कुनै एउटा समूह, म त समूह भन्दिनँ के, म त कस्तो ठान्छु भने यहाँ त सबैलाई welcome छ, हामीले सबैलाई चाहिँ ओपनली welcome गर्नुपर्छ क्या होइन। यहाँ कुनै पनि क्राइटेरिया तोक्नु हुँदैन। यहाँ चाहिँ फ्यान बन्नको लागि, सदस्यता बन्नको लागि के यहाँ चाहिँ लेबी तिर्न पर्ने हो क्रियाशील सदस्य बन्नको लागि? त्यो लेबी तिरेर चाहिँ भोलि यहाँ चुनाव हुन्छ अनि यहाँको चाहिँ लिडर बन्ने हो? होइन नि, हो त तीर्थ सर? होइन नि त होइन। यो त बिल्कुल अलग चित्र, अलग अलग क्षेत्र हो नि त होइन। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरूमा तपाईँ हामी बाजेर जुधेर यस्ता कमेन्टमा चाहिँ होइन एकअर्काले उ गरेर यस्ता कुराहरू यो हुन्छ नि एक किसिमको के छड्के हान्ने टाइपको के, यस्ता कुराहरू गरेर चाहिँ यो भइरहेको युनिटीलाई चाहिँ खलबलाउने काम चाहिँ नगरौँ साथीहरू। मेरो चाहिँ हम्बल रिक्वेस्ट है तपाईँहरूलाई होइन। मेरो कुरा मन पराउनै पर्छ, मान्नै पर्छ भन्ने छैन। You can ignore me है। म चाहिँ त्यस्तो खालको, म चाहिँ जबरजस्ती कसैलाई फोर्स गरेर यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर कहिले पनि भन्दिनँ होइन। जे देखेको हो त्यो भन्ने मान्छे हो म। त्यो चपाएर होइन भित्र मनमा एउटा कुरा राख्ने अनि मुखले अर्को बोल्ने त्यस्तो टाइपको चाहिँ म होइन होइन। मलाई सुरेश सर यदि अब होइन टाइम मिल्छ र ऊ मिल्छ भने हाम्रो कृष्ण अङ्कललाई पनि जोड्न मिल्छ, उहाँ आउनुहुन्छ भने
अब ब्रोड खुल्ला छ, उहाँलाई अब पर्सनलमा जानकारी गराइएको छैन, आउनुभयो भने जोड्न किन नमिल्न, मिलिहाल्छ नि।
है। मैले भन्न खोजेको चाहिँ यस्ता कुराहरू चाहिँ हामी नगरौँ साथीहरू। तपाईँ हामी भनेको सबैको उद्देश्य एउटै हो, हो कि नै तीर्थ सर भन्नुहोस् होइन। त्यस कारणले गर्दाखेरि यो साथी साथी बिचमा एकले अर्कालाई हिलो छ्याप्ने काम चाहिँ नगरौँ है। आफू सफा भन्नलाई अर्काको अनुहारमा के अरे हिलो छ्यापेर अर्कालाई नराम्रो बनाउने काम चाहिँ नगरौँ, यो चाहिँ गलत हुन्छ होइन। त्यति हो मैले भनेको। ल अब साथीहरू भन्नुहोस् ल, म म्युट बसेँ।
म थोरै सकाइहाल्छु है सर, एक मिनट। क्वेसन त उब्जीको हाम्रो फुटबल लभर भन्ने साथीले दुई तिनवटा क्वेसन गर्नुभएको थियो। हामीले चिनेको सुरेश र तपाईँहरूले चिनेको सुरेश, हामी भनेको को हो? अघि मैले एन्सर दिएको थिएँ, यहाँ त देखिगयो। हामी भनेर लुकी लुकी ग्रुप बनाउनु पर्ने बाध्यता के पर्यो उहाँहरूलाई, होइन? नाम त चिन्नेन को हो भनेर। यदि डिस्टर्बेन्स कसैले गरेको छ भने, उहाँहरूलाई अप्ठ्यारो पारेको छ भने खुल्नलाई हामी सहयोग गर्छौँ, हामी सबैजनाले सहयोग गर्छौँ। अब यहाँ भएको साथीहरूलाई सुरेशलाई असहयोग गर्छन् भन्ने कहाँबाट लाग्यो उहाँलाई? डिस्टर्ब भयो भन्ने कहाँबाट लाग्यो? कुरो चुरोको कुरो चाहिँ के हो खास? ग्रुपिजम हामी भनेर बन्नुपर्ने बाध्यता के भयो है? यहाँनिर Sujesh sir, Tirtha sir, bodyguard sir, यहाँ doctor ever green, Newa sir, gifter sir सबैजना हुनुहुन्छ। जति पनि भ्युवर्स हुनुहुन्छ 304 जनामा 303 जना भने अब तपाईँ एक्लै हुनुभयो यहाँनिर। जहाँसम्म लाग्छ हामी भन्ने अरू पनि ग्रुप छ भने त ठिकै छ। के ग्रुप हो मलाई चाहिँ थाहा छैन, जानकारी छैन। सबैजना माया गर्ने मान्छे हो, माया गर्ने तरिकाहरू आफ्नो हुन्छ होइन? यस्तो हामी भन्नुपर्ने नेपालीबाट बन्नुपर्ने बाध्यता के आएछ भनेर मैले यति गुनासो मात्रै है सोधेँ।
ठिक छ, मैले हजुरलाई इन्टरप्ट गरेँ, त्यो उत्तर दिने डिजर्भको क्यारेक्टरको मान्छे होइन, त्यो उत्तर नदिँदै बेटर होला उहाँलाई। बडी गार्ड सरको प्रसङ्गमा चाहिँ बरु के बोलिदिनुहोस् न। अब उसले त्यसमा अलिक थोरै खान थोरै।
उहाँले अघि हाम्रो इभर ग्रिनले नै एकचोटि म बोल्छु भन्नुभएको थियो, के हो एकचोटि बोल्न दिनु, उहाँ अघि नै पर्नु छ थोरै।
ओके ल, एभरग्रिन भाइले बोल्नुहुन्छ। यो त आज त ब्रोड चाहिँ हाम्रो बडीगार्ड सरले रन गरिरहनु भएको छ है, म धेरै सुन्ने पक्षमा छु आज।
होइन, मैले भन्नु खोजेको सबैलाई नमस्कार होइन। मैले भन्नु खोजेको स्पेसली हाम्रो तीर्थ सरलाई चाहिँ कमेन्ट हेर्दै नबोल्दै राम्रो होला क्या, किन भन्दा कोही कोही कमेन्टहरू अलिकति डिजर्भ गर्दैन क्या त्यसको एन्सर दिन, सबैलाई त भनिँदैन होइन। किनभने व्यक्तिगत जिन्दगीमा तपाईँले नि केही अलिकति उखाड्नु नै भएको होला होइन, यहाँ हुने सबैले आफ्नो आफ्नो व्यक्तिगत जिन्दगीमा केही न केही त गरेकै होला नि होइन। कसैले घरमा आएर चामल माना पाती त भरिदिएको छैन होला, चाहे त्यो मलेसियामा बसे पनि, गल्फ कन्ट्रीमा बसे पनि, जतासुकै बसे पनि। सो आफ्नो विचार हो, आफ्नो आफूले गर्ने सक्ने क्षमता हो। अब स्पेसली म भन्नुपर्दा सुजेश दाईको ब्रोडमा म किन आएँ, पहिले तपाईँले यो कुरा सोच्न जरुरी हुन्छ क्या। सुजेश दाईको ब्रोडमा म यसरी आएँ किनकि यहाँ भनेको शुद्ध नेपाली शब्द व्याकरण सहित त्यसको अर्थ सहित अनि त्यस पछाडि पोजिटिभ कुरा एज अ फ्यामिली ब्रोड हुन्छ क्या यो, म त्यसको लागि आएको। अब कहाँ कसको कन्ट्रोभर्सी ब्रोड खोलेन, ती मान्छेहरू भौतारेर यता आए, त्यो त्यस्तो आउँछन् जान्छन्, त्यस्तो त्यतातिर खासै ध्यान दिनु हुँदैन क्या हामीले। सो अगाडि बढ्नु सबैजना, हामी फ्यान होइन, हामी फ्यामिली हो होइन। तीर्थ सर हजुर पनि एउटा ठुलो जिम्मेवार व्यक्ति हुनुहुन्छ हो। तपाईँ र हामी बिचमा धेरै कुराहरू खोजी तलास भयो यो बारेमा, त्यही पनि यो कुरा भनेको कस्तो भने हामी फ्यामिली नै हो। सुरेश सरले खुद हिजो पनि भन्नुभयो, जति पनि हामीबाट रुष्ट हुनुभएका छ तथा हामीले जानिनौँ होला तथा हामीले मनमा केही लाग्यो होला, त्यस्तो के भएर ब्याकअप हुनुभएको छ भने तत्काल आउनुहोस् भन्दाखेरि हिजो मेरो एउटा धेरै पुरानो हाम्रो अल्देशको साथी नासो भन्ने हुनुहुन्छ, उहाँ पनि आउनुभयो होइन। किनकि यसरी बोलाउँदाखेरि अब भोलि उहाँले दुईजना अर्को लिएर आउनुहुन्छ, उहाँ भनेको एउटा ठुलो गिफ्टर हो, उहाँ पनि अमेरिकामा बस्नुहुन्छ, उहाँ पनि नर्स हो होइन, उहाँले पनि जिन्दगीमा केही त गर्नुभएको छ र त यो ठाउँमा हुनुहुन्छ त होइन। त्यही भएर सबैजना गएका साथीहरू जतिजना आउनु इच्छा हुनुहुन्छ, यहाँ कसैले हेर्नु, मैले तपाईँहरूलाई आइज तपाईँहरूलाई नआइज भन्ने होइन के, साँच्ची भन्नु पर्दाखेरि तपाईँहरू नआउँदैमा मलाई फाइदा हुने पनि होइन, तपाईँहरू आउँदैमा मलाई फाइदा हुने पनि होइन। तर सरासर भनेको त्यो सिधा कुरा भनेको सुरेश सरलाई घाटा हुन्छ क्या है। हेर्नु लाटेको पोइ, तपाईँको समस्या के हो मलाई थाहा छैन है, तपाईँ के लेख्नुहुन्छ त्यो मलाई थाहा छैन, ओभर सोभर म तपाईँलाई त्यो समस्याको कुरो भएन है। म आफ्नो कुरा राख्दैछु, तपाईँ आफ्नो कुरा कहाँ राखेर राख्नुहुन्छ मलाई थाहा भएन त्यो। म तपाईँसँग लेना देना पनि छैन, तपाईँको कोही कहिले नाम लिएको पनि छैन, म टच पनि गरेको छैन। ए काम गर्दैन, यताउता आएर बिच बिचमा पसेको छ यार, जसको पाए त्यसको ब्रोडमा के कुरा चलिरहेछ, के कुरा भइरहेको छ, त्यत्तिकै यार पुग्न पुछरको कुरा गरेर यार यहाँ हामी अर्कै सन्दर्भमा कुरा गरेको छौँ, उसलाई बिचमै घुसिदिनु परिरहेछ।
म नि हेरिरहेको छु।
कमेन्ट उहाँले राम्रै राख्नुभयो होला, राम्रै राख्नु भयो होला।
एभरग्रिन सर, म पनि हेरेको छु। एकछिन एकछिन तीर्थ सर, सबैलाई नमस्कार। म एन्सर दिन चाहन्छु लाटीको पहिलाई। उहाँले अहिले बिचमा ठ्याक्कै इन्टरप्सन गर्नुभयो, मलाई यो पनि उहाँको त्यो सही लागेन। उहाँ कुन तर्फबाट उहाँले त्यो इन्टरप्सन गर्नुभयो, बढी ओभर भन्ने कुरा गरिदिनु भयो, त्यो प्रश्नको उत्तर चाहिँ मलाई चाहिँ लागेन। मलाई चाहिँ एन्सर चाहिन्छ लाटीको पोइबाट। यो ब्रोड चलिरहेको बेला यो ब्रोडमा आएर इन्टरप्सनको रूपमा यो शब्द निकाल्नु भनेको धेरै नै यो
काम छैन सर, काम छैन, बिचरा अर्काको कुरा गरो, यताउता बस्यो, बिचबिचमा इन्टरप्ट गरिदियो।
अलरेश फेमिलीमा ग्रुपिजम तरिकाले आएर हामी यहाँ शुद्ध तरिकाले बोलिरहेछौँ, अलरेश फ्यामिलीलाई कहाँ लाने, कस्तो अलरेश फ्यामिलीको बारेमा हिजोको सुरुवातदेखि आजसम्म बोलिरहेछौँ, गरिरहेछौँ भने यो बिचमा भइरहेको छलफल यस्ता व्यक्तिहरू हुनुहुन्छ यहाँ जो व्यक्तिहरू छलफल गरिरहनुहुन्छ, बिचमा आएर उहाँले फ्याट अब्बर चाहिँ नहुनुहोस् है ब्रदर, अलिक बुझेर बोल्नु होला भनेर भन्नुभएको छ। कुन अर्थमा भन्नुभयो त्यो प्रथा, त्यो चाहिँ उहाँले प्रस्ट्याउनु पर्छ। यो युट्युबबाट पनि लाइभ छ, युट्युबबाट नि 400 जनाले हेरिरहनुपर्छ अलरेश मिडियालाई। यो एन्सर चाहिँ लाटीको पोइको तर्फबाट चाहिन्छ।
राज सर, एभरग्रिन सर, के अरे ब्रदर, अब तपाईँकै शब्द सापटी लिएर म भन्छु है त। अघि तपाईँले नै अब कमेन्ट पढेर ऊ नगर भन्नुभयो, अब फेरि होइन त्यो कुरो फेरि तपाईँ पनि आयो, त्यस कारणले गर्दा यसलाई छोडिदिनुहोस् होइन। मैले भनिसकेँ अघि नै, तपाईँहरूको बिचमा के छ त्यो त हामीलाई थाहा छैन। मैले भने नि त 1 भर्सेस 1 होइन।
हुन्छ सर, होइन मेरो बिचमा बडीगार्ड छ, मेरो बिचमा केही छैन, म उहाँलाई समस्या छैन पनि, उहाँसँग मेरो कुनै इन्टरप्ट पनि छैन पनि, उहाँको नाम पनि म लिँदिनँ पनि।
ओके ओके ल तपाईँ ओके ओके
किन आएर बिचबिचमा यो पुग्न पुच्छरको कुरा गर्नु, तल न माथि बुझ्नु केही छैन होइन, त्यत्तिकै आएको छ बिचमा छिर्दिएको छ यार। जोसुकै होस् बाले भन्नु, तपाईँ आफ्नो काम गर्नु, म आफ्नो काम गर्छु, त्यत्तिकै
होइन ठिक छ,
ओके ओके होइन भयो भयो भयो
यार।
लाटीको पोइले अस्ति पनि इन्टरप्सन गर्नुभएको छ
अब त्यो होइन
गुरु।
बडीगार्ड सर, मेरै लाइभमा, हाम्रै लाइभमा पनि चलिरहेको बेला पनि आएर म त्यतिखेर मैले बोलिनँ केही कुरा, उहाँले आएर त्यस्तै अलिकति अलिकति अल्टर कुराहरू गरिरहनु भएको थियो।
हजुर
कुनै कुरा बोल्नुपर्छ आइडललाई, यो हाम्रो अलरेश मिडियाले गर्ने कार्यक्रमको बारेमा सोध्नुभयो, यसो गर्नुभयो, तपाईँ जस्तो तरिकाले चल्ने, तपाईँ आफ्नो खुसीले चल्ने, यस्ता कुराहरू गरिरहनु भएको थियो। हामीले केही पनि भनेनौँ, तर अहिले आएर एक्कासी यस्तो बोलेको कुरामा त्यो प्रश्न यहाँनिर सबैले हेरिरहेको हुन्छ। उहाँले त्यो तरिकाले एउटा उहाँलाई त सबले चिनेको होला सायद अलरेश फ्यामिलीमा लाटीको पोइ भनेर, उहाँले त्यस्तो प्रश्न तेर्स्याउनु भनेको चाहिँ पक्कै पनि राम्रो।
ओके।
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।